दुई ठाउँमा जाँदै नजानु, गएपछि फर्किन हुन्न। त्यो केटीको बाउले प्लेट समाउन मात्रै जन्त जाने हो। ज्यानमाराहरू गयो, जन्तमा गयो, टन्न खायो, हो, हिँड्यो। जन्त जानै हुँदैन, गएपछि दुलै नभित्रै फर्किन हुन्न।
हो, यो हो चिज।
मलामी जानै हुँदैन, गइसकेपछि क्रियपुत्री घरभित्र नल्याइकन फर्किन हुँदैन।
यो
आएर नुहाउन नि पर्छ, नुन पनि छोड्नुपर्छ एक छाक।
मेरा हाम्रा बाले यो
अब त्यो गर्दैनन्।
गर्दैन।
जनै लाउनु जात भए जनै फेर्नु पर्यो।
पर्यो।
होइन, जुन सुकै भए नि जनै फेर्नु
सुन पानी छर्केर त्यो तुलसीको पानी
हो र ऐसेलुको पात राखेर
आगो काँडा पानी गरेर अनि गर्नुहुन्थ्यो हाम्रो बाले। अहिले हामी ढाका गएर आएर यहाँ हो यो।
हजुर तर के भयो त? अनि थाहा भएको कुरो बिस्तारै छोड्दै गइयो। सुन्नुहोस्, के भनेको छ, तिनवटा चिजमा आनन्द लिनुहोस् रे। घरकी श्रीमती आनन्द लिनुहोस्, तपाईँको भाग्यमा भेटिएको सम्पत्ति आनन्द लिनुहोस्, अरूको लोभ नगर्नु। तपाईँको कमाइ बाहेक अब अर्को एउटा चाहिँ अहिले तुरुन्तै सम्झिनँ, म सम्झेपछि अहिले पछि है। अनि एउटा श्रीमा कन्ट्रोल गर्ने, एउटा सम्पत्तिमा भयो, एउटा श्रीमतीमा, तिनवटा कुरो भएन। श्री, सम्पत्ति, श्रीमती। श्री भने के? तिमी र म सँगै पल्टना खा होइन, तिमीलाई किन जमदार मात्रै दिए, मलाई किन दिएन?
अग्रता, विज्ञता।
त्यो त आफूले निकाल्ने कुरो हो नि।
यहाँ हो नि त।
अनि यहाँ पसल खोल्यो बाबु, म नि यो यस्तै पूजा सामान खोल्नु भन्यो भने यहाँ सिरपटले हिर्काउन खोज्छ। यी भइरहेको थियो, अरू ठाउँमा थियो नि, यहाँ आएर खोल्यो बजियाले भनेर दिनका दिन दोकान। दुईटा भए त कम्पिटिसन हुन्छ नि। त्यहाँ न कि त नउलिया ग्राहक यहाँ आउँछ नि खोल्नु, त्यहाँ पनि जान्छ नि।
त्यहाँ नभए यहाँ पनि जान्छ।
हामीलाई चाहिँ राम्रो फाइदा भयो, उहाँहरू पसलेलाई चाहिँ घाटा भयो।
कहाँ घाटा हुन्छ? जति बढ्यो त्यति। ए बाबा, हामी अस्तिसम्म उयो बाबुलाई थाहा छ, बाइपासमा जान्थ्यौँ 1 किलो चिनी किन्न। अहिले गुहीबाट टेलिफोन गरे घर ल्याइदिने भए हो कि बाबु?